नमस्ते। आज मेरो प्लान छ पशुपतिनाथको दर्शन गर्न जाने। वास्तुशास्त्र र स्वप्नशास्त्रलाई चाहिँ एकदमै विश्वास गर्छु म। त्यही कारणले पनि कहिलेकाहीँ मन्दिरहरू जाने गर्दछु आरती हेर्न। विगतमा हेर्दाखेरि 6 महिना अगाडि चाहिँ म गएको, तर आज चाहिँ फेरि जानु मन लाग्यो। र म आज चाहिँ एक्लै जाँदै छैन, मेरो एउटा स्टुडेन्ट भाइ हुनुहुन्छ निशान्त भाइ। उहाँ भेटनरी डक्टर पढिरहनु भएको छ, 5 वर्षपछिको डक्टर।
हो, हामी पशुपतिको यात्रा गर्न हिँड्यौँ घरबाट। हिँड्दाको अवस्था यसरी। निशान्त आऊ, let's go. म स्टार्ट गरेर तल कुदिरहन्छु है। यसरी घरको होइन, यसरी भाइ स्कुटर बसिरहेको छ। यहाँ मेरो स्कुटी बसिरहेको छ।
जाँदैछौँ पशुपतिको लागि आरती हेर्नको लागि। टाइम भएको छ 4:10 र म र दिदी, हाम्रो लक्की बराल दिदी सँगै जाँदैछौँ। Are you excited?
आइपुग्यो बस।
ल र हाम्रो यात्रा सुरु भएको छ आज।
बाटो भयो अहिले चाहिँ। यहाँ एकछिन हेर्नुपर्छ, कताबाट को आइरहेको छ। कस्तो डर लाग्छ कि मलाई यताहरू उता है, यो पनि देखाऊ एडिट त म पछि गरौँला के।
कस्तो लागेको छ हजुरलाई?
मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ, रमाइलो लागिरहेको छ, किनभने आरती हेर्नुपर्छ पशुपतिमा। कहिले मान्छेलाई रिफ्रेसमेन्ट पनि त चाहिन्छ होइन, त्यही भएर।
हजुर,
तिमीलाई चाहिँ कस्तो लागेको छ कान्छो?
मलाई रमाइलो लागिरहेको छ।
निशान्त हो है हाम्रो होस्टेलको बाबु, ज्ञानी छन्, भेटनरी पढ्दैछन् होइन, भेटनरी डक्टर अबको 5 वर्षका डक्टरहरू हुन्। रमाइलो हुँदो रहेछ नि जान त।
पानी आएको हो,
पानी पो पर्छ कि के अरे,
छाता पनि ल्याएन, भिज्यो अन्त फेरि।
छाता पनि ल्याइएन, रेनकोट एउटा छ, कामै
होइन, अब आरती हेर्दाखेरि पानी पऱ्यो भने फेरि।
आउँदैन नि, रमाइलो पो हुन्छ त, नपरोस् पर्दैन पानी। त्यस्तो हुन्छ कि काठमाडौँमा अहिले भर्खरै होइन,
हजुर
अहिले पानी परिरहेको छ यतातिर, चारितिर पानी परिरहेको छ। धेरै भयो पशुपति नगएको है।
हजुर, हाम्रो कृतिको पक्का पनि।
मलाई चाहिँ
ल हामी लाग्दैछौँ टियु ग्राउन्डमा, भेटी ग्राउन्डमा र टियु रोडमा।
त्यो त म पछि एडिटिङ गर्छु, केही त हुँदैन, छिटो पनि हुन्थ्यो भनेर छिटो
ओभरटेक हानिदिनु, ओभरटेक हानिदिनु।
हजुर सानो नहान्नु।
पानी आएको छ, हामी हिँड्ने पानी।
तपाईँलाई त झन् जस्तो लाग्ने रहेछ
ठ्याक्क हामी हिँड्ने पानी पनि पर्ने भयो क्या।
यसरी साथीहरू, किर्तिपुर डल्पा गणेशथान मन्दिर नजिकै मेरो घर, 8 किलोमिटर टाढा पशुपतिनाथ यहाँबाट 8 किलोमिटर टाढा छ। र यात्रा सुरु गरेर हामी बल्खुसम्म पुगेका छौँ र बाँकी भिडियो पनि आउने नै छ। म खालि ब्लड क्यान्सरसँग रिलेटेड भिडियोहरू बनाइरहन्थेँ। ब्लड क्यान्सर लागेर पनि नर्मल जीवनयापन गर्न सकिन्छ। यसरी आफ्नो कामहरू, आफ्नो व्यापार व्यवसाय गर्दै, घुमघाम गर्दै रमाइलो लाइफ बिताउन सकिन्छ भन्ने सन्देश पनि जाओस् यहाँबाट। मान्छेहरूले चाहिँ ब्लड क्यान्सर भएर बाँच्दैनन्, बालुवामा हालेको पानी ह्यानत्यान भन्छ नि त, हेर्दै जानु होला नि त, होइन? खासमा चाहिँ अहिले यो क्यान्सर पनि एउटा लिङ्क भयो, किनभने म क्यान्सर रिलेटेड युट्युब भिडियो नै त्यहाँ राख्दैछु, त्यही भएर क्यान्सरको पनि सानो कुरा आइहाल्यो र यसलाई अन्यथा नलिनु होला। र अब चाहिँ हामी अर्को भिडियो पनि आउँदैछ, पशुपति यात्रा गर्दासम्मको भिडियो हामी राख्नेछौँ। र साथै पशुपति यात्रा मात्र नभएर पशुपतिभित्र दर्शन गरेर अनि त्यसभित्रसम्म त भिडियो बनाउनु पाइँदैन, अनि त्यसपछि आरती गरेको चाहिँ भिडियो बनाउनु पाइन्छ है। हो, त्यो आरती गरेको भिडियो पनि हजुरहरू सामुन्ने ल्याउने नै छु। कस्तो लाग्यो हाम्रो भिडियो हेर्दै जानुहोला। कमेन्ट मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु है साथीहरू। कस्तो भने हामी घरमा बस्दा बस्दा दिक्क भएका हुन्छौँ, व्यापार व्यवसाय त छ नै, सानो होस्टेल छ होइन, बोइज होस्टेल हो, अनि कहिलेकाहीँ मान्छेलाई रिफ्रेसमेन्ट पनि चाहिन्छ। पहिला नि गई आइ गरिरहेको ठाउँ पशुपतिनाथ आरती हेर्न बारम्बार गइ नै रहन्छौँ। अहिले चाहिँ हेर्दा हेर्दै कति 6 महिना बितिसकेछ हेर्नु त। 6 महिनापछि फेरि आरती हेर्नलाई र दर्शन गर्न यो साउनको महिना अलि रमाइलो पनि हुन्छ भनेर गएको। अनि पशुपतिमा अहिले बालेनले चाहिँ हाम्रो निकै राम्रो गर्नुभएको छ है, कार्पेटहरू ओछ्याएको छ, एकदम सफा छ, एकदम म्यानेजमेन्ट राम्रो छ भन्नुभएको थियो। त्यो भएर पनि हामी त्यो हेर्न, आरती हेर्न प्लस मन्दिरको दर्शन गर्न चाहिँ हामी निस्किँदैछौँ। हामी दुवै, मेरो सानो भाइ होस्टेलको एउटा भाइ हुन्, उनी चाहिँ भेटनरी डक्टर बन्नेवाला छन्, 5 वर्षपछि पढिरहेका छन्। हो, उनीको साथ लिएर हामी दुईजना भएर जाउँ। ढल्पाबाट बल्खुसम्म पुगेका छौँ। अर्को एपिसोडहरू हेर्दै जानुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु है त। हेर्दै जानुहोला।